भारतमा देवा थापाको अत्यन्तै चर्चा भएपछि हामीले उनको बारेमा खोजी गरेर सामग्री तयार पारी प्रस्तुत गरेका थियौँ। उक्त 3 मिनट 40 सेकेन्डको भिडियो उनका बाल सखा दिलबहादुर सारू मगरले हेर्न पाएछन्। एकातिर देवा थापाको क्रेज र अर्कातिर भारतबाट उनको बारेमा आएका समाचारहरू अधिकांश अनुमानका भरमा आएकोमा चित्त बुझेन। हाम्रो सामग्रीमा पनि पर्याप्त जानकारी नभएकाले उनले हामीलाई देवा थापाको बारेमा सबै जानकारी दिने निधो गरी सम्पर्कमा आए। उनी देवा थापाका बाल सखा दिलबहादुर सारू मगरले दिएको जानकारीको आधारमा हामीले देवा थापाको इतिवृत्तान्त तयार गरेका छौँ। एकजना सङ्घर्षशील व्यक्ति जसले सङ्घर्षकै कारणले एउटा उपलब्धि हासिल गरेका छन् देवा थापा, उनको सम्मानको लागि हामीले निर्माण गरेको भिडियोमा यहाँहरूले पक्कै पनि एउटा लाइक, एउटा कमेन्ट र एकपटक सेयर गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। आदरणीय दर्शकवृन्द, भारतमा थापा पहलमान, किङ अफ दङ्गाल, रियल सुल्तान जस्ता नामले प्रख्यात कुस्तीबाज हुन् नेपालका देवा थापा। भारतको कुस्ती क्षेत्रमा राष्ट्रिय स्तरमै आफ्नो छुट्टै पहिचान बनाउन सफल उनको वास्तविक नाम भने देवाबहादुर कुँवर मगर हो, तर उनी देवा थापा नामले प्रख्यात छन्। सानो सानो कद र सामान्य शारीरिक संरचना भएका झट्ट हेर्दा उनलाई कुस्तीबाज जस्तो लाग्दैन, तर उनले उनीभन्दा ठुल्ठुला ज्यान भएका खेलाडीहरूलाई धुलो चटाएका छन्। सानो र खिरिलो शरीर भए पनि चलाखीपूर्ण कला र छरितोपनाले गर्दा उनको अघि विपक्षी खेलाडी खेलमा टिकिराख्न प्राय असम्भव छ। उनको खेल हेरिरहँदा दर्शकहरूलाई WWE का सुपरस्टार रेमिस्टेरियोको याद दिलाउँछ। भलै उनी रेमिस्टेरियोको नभई WWE का अर्का सुपरस्टार जोन सिनाका चाहिँ डाइहार्ड फ्यान हुन्। कुस्ती कला र आफ्नो क्षमता अभिवृद्धिका लागि उनी WWE का प्राय हरेक गेमहरू हेरिरहन्छन्। भारत जस्तो महाराष्ट्रमा दबदबा मचाइरहेका खेलाडी देवा थापा नेपालका हुन् भन्न पाउनु हरेक नेपालीहरूलाई गौरवको विषय हो। तर देवा थापाको बारेमा राज्य कति जानकार छ थाहा छैन, तर उनी अन्तर्राष्ट्रिय स्तरमा खेल मार्फत नेपालको नाम गुन्जाइरहेका छन्। हरेक खेल खेल्नु पूर्व उच्चारण हुने देवा थापा फ्रम नेपाल भन्ने वाक्य हामीलाई कुनै मन्त्रभन्दा कम प्रिय लाग्दैन।
ये थापा पहलवान नेपाल का है, इससे बड़ा नेपाल में कोई पहलवान नहीं है।
खेल सँगसँगै जित र हार जोडिएर आउँछ। खेल जीवनमा हार त्यति नै स्वाभाविक हो जस्तो जीवनसँग मृत्यु जोडिएर आउँछ। तर उनी एक मात्रै त्यस्ता खेलाडी हुन् जसले आजसम्म एक पटक मात्रै हार बेहोरेका छन्। उनले भारतका अर्का सशक्त कुस्ती खेलाडी मन्जित सिंहसँगको खेलमा पराजय भोगेका हुन्। मन्जित सिंह उनका परिचित प्रतिद्वन्द्वी हुन् भने उनले अनेकौं पटक हराएका पनि थिए। आफ्नो खेल जीवनको पहिलो पराजयपछि प्रतिक्रिया दिँदै उनले भनेका छन्, प्राविधिक कारणले हार्न पुगे। देवा थापा भन्ने बित्तिकै कुस्ती प्रेमीहरू उनका खेल हेर्न मन पराउँछन् भने धेरै खेलाडीहरू उनीसँग खेल्न नपरे हुन्थ्यो भन्ने चाहन्छन्। भारत जस्तो महाराष्ट्रमा उनी कुस्ती मार्फत नै प्रिय छन्। उनी भारतका विभिन्न प्रतिष्ठित पुरस्कारहरूद्वारा सम्मानित पुरस्कृत भइसकेका छन्। उनले भारतका प्रधानमन्त्रीको हातबाट समेत पुरस्कार थापिसकेका छन्। सन् 1995मा नेपालको पाल्पा जिल्लाको तत्कालीन ज्यामिरे गाविस वडा नम्बर 7 रोल्लाबास भन्ने ठाउँमा र हालको निस्दी गाउँपालिका वडा नम्बर 7मा उनको जन्म भएको थियो। उनकी आमाको नाम नारीसारा कुँवर मगर हो भने बुबाको नाम चन्द्रबहादुर कुँवर मगर हो। उनका बुबा जीविकोपार्जनका लागि आफै पनि गाउँमा ज्यामी काम गर्छन्। देवा थापा जेठो सन्तान हुन् भने उनीदेखि मुनि माइलो भाइ वीरबहादुर कुँवर र कान्छो भाइ एक बहादुर कुँवर रहेका छन्। उनीहरू दुवैजना पनि कामको खोजीमा भारतमा रहेका छन्। स्रोतका अनुसार उनका माइला भाइ पनि अहिले भारतमा महावीर थापाको नामबाट कुस्ती खेल्दै आइरहेका छन्। तीन भाइकी एक मात्रै चेली मनमाया कुँवर थिइन्, तर विडम्बना भन्नुपर्छ उनको अल्पायुमै स्वर्गारोहण भयो। देवा थापाकी ममतामयी आमा नारीसरा कुँवरको पनि उनी भारत गएको केही वर्षमै स्वर्गारोहण भयो।
पाल्पा जिल्लाको सदरमुकाम तानसेन बजारदेखि करिब 65 किलोमिटर टाढाको गाउँमा रहेको उनीहरूको परिवारले गरिबीकै कारण सामान्य आवश्यकताहरू पूर्तिकै लागि पनि कडा सङ्घर्ष गर्नुपर्ने बाध्यता थियो। देवा थापा र उनका दुई भाइ भारतमै छन्। उनकी आमाको देहान्त भयो भने एकमात्रै बहिनी पनि अब यो संसारमा छैनन्। देवा थापाका बुबा गाउँमा ज्यामी काम गर्दै अहिले एक्लो जीवन बिताइरहेका छन्। देवा थापाको घरदेखि 15 मिनेटको छोटो दूरीमै श्री प्रगति प्राथमिक विद्यालय थियो। उक्त विद्यालय अहिले आधारभूत विद्यालय भएको छ। उनले नजिकै विद्यालय भए पनि गरिबीकै कारणले प्रावि तहभन्दा माथि आफ्नो अध्ययनलाई चाहेर पनि अघि बढाउन सकेनन्। तर देवा थापाका अनुसार उनले भारतमा म्याट्रिकसम्म पढेको भारतीय सञ्चार माध्यमहरूमा बताउँदै आइरहेका छन्। आजभन्दा एक दशक अघि सानो उमेरमै उनी कामको खोजीमा भारत गएका थिए। उनले भारतमा विभिन्न ससाना कामहरू पनि गरे, जस्तो होटलमा भाँडा माझ्ने, चिया बनाउने, रोटी बेल्ने आदि। ती कामहरू उनका रोजाइका कामहरू थिएनन्, तर उनलाई जसरी पनि भोकलाई जितेर बाँच्नु थियो। उनले भारत बसाइको ज्यादातर समय पन्जाबमा बिताए। सन् 2013 को कुरा हो। उनी स्थानीय मेलामा गएका थिए। उनले मेलामा पहलमानहरू कुस्ती खेलिरहेको देखे। उनी रमाइलो मानेर कुस्ती हेरिरहेको बखत उनका साथीले उनलाई कुस्ती खेल्न आग्रह गरे, तर उनी त्यतिबेला शारीरिक र मानसिक अवस्थाबाट पनि कुस्ती खेल्न तयार थिएनन्। जीवनमै पहिलो पटक देखेको कुस्ती जस्तो अनौठो खेलले उनलाई साँच्चै नै आकर्षित गर्यो। उनी पनि मनमा नै कुस्ती खेलाडी बन्ने सपना बोकेर मेलाबाट फर्किए। उनले आफ्नो शरीर सुगठित बनाउन विभिन्न उपायहरू अवलम्बन गरे। केही वर्षको तयारीपछि सन् 2015मा उनले कुस्ती क्षेत्रमा पदार्पण गरे। कुस्ती खेलसँगै पैसा पनि कमाई हुन थालेपछि उनी अब कुस्ती खेलमै भविष्य खोज्ने निधोका साथ यही क्षेत्रमै लागि परे। यो छोटो अवधिमै प्रख्यात कुस्तीबाजको रूपमै स्थापित छन्। उनले पन्जाबमा एक स्थानीय कुस्ती खेलाडीबाट प्रशिक्षण लिएका हुन्। सानोमा चञ्चले र फुर्ती स्वभावका उनी पछि गएर कुस्तीबाज बन्छन् भन्ने सायदै कसैले सोचेका थिए। मिलनसार र मृदुभाषी स्वभावका देवा थापा सानैदेखि अतिरिक्त क्रियाकलापमा पनि निकै नै अघि थिए। त्यसबेला उनी समकालीन साथीहरू माझ राम्रो भलिबल खेलाडीका रूपमा परिचित थिए। त्यस्तै सानैमा तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्य शाहको स्केच बनाएर उनले वाहवाही पाएका थिए। गरिबीको कारण काम गर्न मोक्लान छिरेका देवाबहादुर कुँवर आज प्रख्यात कुस्ती खेलाडी देवा थापाको रूपमा परिचित हुँदा निस्दी गाउँका साथीहरू यतिखेर चकित छन्। सायद त्यसैले नै होला, तिमी वर्तमानको चिन्ता गर, भविष्यको चिन्ता त समयले गर्नेछ भनिएको। हाम्रो समाज हरेक क्षेत्रमा प्रगति गर्न शिक्षाको महत्व आवश्यक छ भन्ने बुजुर्गवादी अवधारणा बोकेर बसेको छ। तर देवा थापा झमक कुमारी घिमिरे विश्वविद्यालयबाट दीक्षित नभइकन नै प्रगतिको शिखरमा पुग्न सफल छन्। त्यसैले जीवनमा शिक्षाको महत्व अधिक छ, तर एकाडेमिक शिक्षा बिना पनि प्रगति सम्भव छ। देवा थापाको मनोबल गिराउन प्रतिद्वन्द्वीहरूले उनलाई खेलको दौरानमै त रोटी बेल्ने, भाँडा माझ्ने जस्ता तल्ला स्तरका गालीहरू गर्छन्, तर उनी कति पनि हिचकिचावट बिना नै धावा बोल्छन्। एउटा चिया बनाउने मान्छे देशको प्रधानमन्त्री बन्न सक्छ भने के रोटी बेल्ने, भाँडा माझ्ने मान्छे एउटा कुस्तीबाज बन्न सक्दैन र?
एक चाय बनाने वाला देश के प्रधानमंत्री बन सकता है तो एक रोटी बनाने वाला पहलवान नहीं बन सकता।
हामी खेलमा उनले कति सजिलै प्रदर्शन गरेको वा सफलता हात पारेको देख्छौँ, तर उनले प्राप्त गरेको सफलता भने सहज छैन। उनी खेल सुरु हुनु हप्ता दिन अघिदेखि नै अभ्यास गर्छन्। हामी सोध्छौँ, यति ठुला खेलाडीले अभ्यास गर्ने अभ्यास केन्द्र ठुला र सुविधायुक्त होलान्, तर उनी खुल्ला मैदानमा इट्टा र पर्खालहरूको सहाराले नियमित अभ्यास गर्छन्। अहिले देवा थापाको चर्चा भारत र नेपालमा मात्रै होइन, जहाँ जहाँ भारतीय भाषी र नेपाली भाषीहरू रहेका छन् त्यहाँ त्यहाँ उनको चर्चा रहेको छ। तर विडम्बना नै मान्नुपर्छ, उनकै जन्मस्थान निस्दीमा भने उनको लोकप्रियताबारे गाउँवासीहरू प्राय अनभिज्ञ छन्। देव थापाबारे उनीहरूलाई बस यति मात्रै थाहा छ, देवाबहादुर कुँवर खेलाडी हुन्।
देवा थापालाई आफ्नो देश र जन्म ठाउँको अत्यन्तै माया लाग्छ, तर खेल जीवनको व्यस्तताले गर्दा उनी प्राय नेपाल आइराख्न भने पाएका छैनन्। भारत प्रवास पछाडि उनी एकाध पटक मात्रै गाउँ फर्केका छन्। नेपालको अन्तर्राष्ट्रिय स्तरको खेलाडीको नाम लिनुपर्दा उनको नाम निसङ्कोच अग्रपंक्तिमा लिनुपर्छ। यो उनले परिश्रमले कमाएको इमान हो। अन्तर्राष्ट्रिय स्तरमा देशको नाम रोशन गर्दै गरेको खेलाडीप्रति देशले पनि उनको बारे अब सोच्न आवश्यक छ। आदरणीय दर्शकवृन्द, हामीले देवा थापाको बारेमा यहाँहरूमाझ एउटा भिडियो बनाएर प्रस्तुत गर्यौं। हामीले देवा थापाको जीवनको साङ्गो पाङ्गो विवरण सकेसम्म प्रस्तुत गर्ने कोसिस गर्यौं। उनको पारिवारिक अवस्था, आर्थिक अवस्था, उनको गाउँ घर छिमेक, उनी पढेको विद्यालय र उनी कसरी भारत पुगे, उनी भारत गइसकेपछि यता नेपालमा आमाको देहान्त भएको र उनले पछि मात्रै आएर आमाको काजक्रिया गरेका जस्ता विवरणहरू पनि हामीले यहाँ प्रस्तुत गर्यौं। हरेक सङ्घर्षशील मान्छेसँग आफ्नो छुट्टै एउटा कथा हुन्छ, त्यसको पछाडि धेरै कुराहरू हुन्छन्। देवा थापाको जीवनमा पनि यस्ता धेरै कुराहरू छन्। उनी अहिले पनि भारतमा सङ्घर्ष गरिरहेका छन्। हामीलाई देवा थापाको बारेमा उनका बाल सखा दिलबहादुर सारू मगरले यी विभिन्न विवरणहरू उपलब्ध गराइदिएका थिए। हामी दिलबहादुर सारू मगरलाई पनि धेरै धेरै धन्यवाद भन्छौँ। एकजना सङ्घर्षशील व्यक्ति जसले सङ्घर्षकै कारणले एउटा उपलब्धि हासिल गरेका छन् देवा थापा, उनको सम्मानको लागि हामीले निर्माण गरेको भिडियोमा यहाँहरूले पक्कै पनि एउटा कमेन्ट, एउटा लाइक र एकपटक सेयर गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।